नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा बैठक जारी। चाडपर्वका बेला सरकारले कालोबजार नियन्त्रणमा चासो नदिएको सांसदहरूको आरोप। यस वर्ष अहिलेसम्म झण्डै 35,000 जनामा डेंगी संक्रमण, 23 जनाको ज्यान गयो। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन हमला, 100 जनाको मृत्यु। र भारतसँग पराजित भएपछि कबड्डीमा नेपाललाई काँस्य पदक। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद भगवती चौधरीले चाडबाडका बेला हुने कालोबजारी नियन्त्रणका लागि सरकारले ध्यान दिन नसकेको बताउनुभयो। उहाँले मिटर ब्याज पीडितहरूलाई पनि सरकारले थप पीडा बाहेक अरू केही दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। चाडबाडका बेला सार्वजनिक सवारी साधनले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण हुने गरी अनुगमनको कामलाई व्यवस्थित बनाउन सांसद विमला सुवेदीले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा बोल्दै सांसद मनिष झाले जनकपुरमा हत्या गरिएकी आरती शाहलाई न्याय दिनुको सट्टा पीडा दिने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहुँच पुग्ने ठाउँमा मात्रै बजेट विनियोजन भएको भन्दै यो अवस्थाको अन्त्य गर्नुपर्ने आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री महतले सबैभन्दा धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने र शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका आवश्यक क्षेत्रको पहिचान गरी आगामी वर्षको बजेट विनियोजन हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबैभन्दा चाँडै प्रतिफल दिने विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको पनि बताउनुभयो। संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै शुक्रबारदेखि स्थानीय तहका कर्मचारीहरूले अत्यावश्यक बाहेकका सेवा रोकेका छन्। सरकारले स्थानीय सेवाका कर्मचारीहरूको मागबारे प्रतिक्रिया नजनाए पनि अधिकांश स्थानीय तहका कर्मचारीहरूले नियमित काम राखेका हुन्। मंगलबार उनीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर माग पत्र पेश गर्दै शुक्रबारदेखि सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभयो। काठमाडौँ महानगरपालिका सहित सहरी क्षेत्रका नगरपालिकाहरूमा कर्मचारीहरूले साङ्केतिक रूपमा मात्रै सेवा प्रभावित गराएका छन्। ग्रामीण क्षेत्रका स्थानीय तहमा उपस्थित भएका पनि कर्मचारीहरूले पेन डाउन भन्दै नियमित सेवा रोकेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताउनु भएको छ। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढेको बताउनुभयो। उहाँले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको पनि बताउनु भएको छ। उपप्रमुख डंगोलले सो टेन्डर योजनामा सडकका खाल्डाखुल्डी पूर्णदेखि फुटपाथलाई व्यवस्थित बनाउने सम्मको काम हुने बताउनुभयो। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न आग्रह गर्नुभयो।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताउनु भएको छ। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिनुभएको छ। कार्यविधिमा सवारी शब्दलाई भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताउनुभयो। उहाँले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी भिभिआइपीको भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताउनु भएको छ। यस वर्ष अहिलेसम्म झन्डै 35,000 जनालाई डेङ्गुको संक्रमण पुष्टि भएको छ। गएको पुस 15 गतेदेखि अहिलेसम्म झन्डै 35,000 जनालाई संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो अवधिमा डेङ्गी भएर 30 जनाको ज्यान गएको छ। पोहोर 88 जनाको ज्यान गएको थियो भने 55,000 भन्दा धेरै संक्रमित भएका थिए। अहिले डेङ्गुको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम पनि कायम रहेको डाक्टर दाहालको भनाइरहेको छ। उहाँका अनुसार आउँदो कार्तिक महिनासम्म नै डेङ्गुको जोखिम रहने भएकाले लामखुट्टेको टोकाइबाट जोगिन डाक्टरहरूको सुझाव रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पाला भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभा बैठक जारी। चाडपर्वका बेला सरकारले कालोबजार नियन्त्रणमा चासो नदिएको सांसदहरूको आरोप। यस वर्ष अहिलेसम्म झन्डै 35,000 जनामा डेङ्गी संक्रमण, 30 को ज्यान गयो। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन हमला, 100 जनाको मृत्यु। र भारतसँग पराजित भएपछि कबड्डीमा नेपाललाई काँस्य पदक।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya Natural IVF.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणले राखेको 5 लाखसम्म बचतको बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। बिहिबार राष्ट्र बैंकले एकीकृत निर्देशिका 2079 मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि बैंक तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको 3 लाखसम्मको निक्षेपको मात्रै सुरक्षण हुने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले अब 5 लाखसम्मको संरक्षण निक्षेप तथा कर्जा संरक्षण कोषसँग गराउनु पर्ने रहेको छ। यो व्यवस्थापछि कुनै बैंक तथा वित्तीय संस्था खारेजीमा गएको अवस्थामा 5 लाखसम्मको बचत कोषले भुक्तानी गर्नेछ। सर्वसाधारण जनतालाई बैंकमा राखेको पैसा डुब्दैन भन्ने आत्मविश्वास जगाउनका लागि निक्षेप संरक्षणको व्यवस्था गरिँदै आएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युद्धग्रस्त सिरियामा गैराती सैनिक क्याम्पमा भएको ड्रोन आक्रमणमा 100 जनाको मृत्यु भएको छ। सैनिक अधिकृतको दीक्षान्त समारोह भइरहेका बेला आक्रमण गर्दा यति ठूलो हताहती भएको हो। आक्रमणमा अरू दर्जनौं घाइते भएका छन्। सैनिक प्रतिष्ठानमा भएको दीक्षान्त कार्यक्रममा रक्षा मन्त्री सहभागी भएर फर्किएको केही समयमै भएको ड्रोन हमलालाई सिरियाली सैनिकमाथि भएको अहिलेसम्मकै घातक हमला भनिएको छ। पछिल्लो 12 वर्षदेखि सिरियामा गृहयुद्धको मारमा परिरहेको छ। हमलामा दीक्षान्तमा सहभागी अधिकृतका बालबालिका सहित परिवारका सदस्य समेत परेको जनाइएको छ। आक्रमणमा अन्तर्राष्ट्रिय आतंकवादी संगठनकै हात रहेको सेनाको आरोप रहेको छ, तर आक्रमणको हालसम्म कसैले पनि जिम्मा लिएको छैन। कालिका समाचारमा अब खेल समाचार। चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत महिला कबड्डीको सेमिफाइनलमा नेपाल शुक्रबार भारतसँग 16-7ले पराजित भएको छ। सेमिफाइनलमा पराजित भएपछि नेपालले काँस्य पदक पक्का गरेको हो। अब सेमिफाइनलमा पराजित हुने दुवै टिमले काँस्य पदक पाउने प्रावधान रहेको छ। यसअघि समूह चरणको पहिलो खेलमा बङ्गलादेशलाई हराएको नेपाल इरानसँग हारेपछि समूह बीको उपविजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। नेपाललाई हराएपछि भारत फाइनलमा पुगेको छ र अब स्वर्णका लागि खेल्नेछ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभा बैठक जारी। चाडपर्वका बेला सरकारले कालोबजार नियन्त्रणमा चासो नदिएको सांसदहरूको आरोप। यस वर्ष अहिलेसम्म झन्डै 35,000 जनामा डेंगी संक्रमण, 30को ज्यान गयो। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन हमला, 100को मृत्यु। र भारतसँग पराजित भएपछि कबड्डीमा नेपाललाई काँस्य पदक। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।